आज हामी डाक्टर जोसेफ मर्फीले लेख्नुभएको एउटा पुस्तकको बारेमा कुरा गर्नेछौँ। यो पुस्तकले करोडौं मानिसहरूको जीवनमा चमत्कार गरेको छ र उनीहरूको जीवन पूर्ण रूपमा बदलिदिएको छ। हो, हामी The Power of Your Subconscious Mind नामको पुस्तकको कुरा गर्दैछौँ। यो पुस्तकलाई हल्का रूपमा नलिनुहोस्, यसलाई बेवास्ता गर्ने गल्ती नगर्नुहोस्। अवचेतन मनको बारेमा लेखिएको यो सबैभन्दा उत्कृष्ट पुस्तक हो। डाक्टर जोसेफ मर्फीले आफ्नो धेरै समय पूर्वी देशहरूको धर्म अध्ययन गर्न खर्च गर्नुभयो। आफ्नो अनुसन्धानका क्रममा उहाँ धेरै वर्ष भारतमा बस्नुभयो। संसारका सबै प्रमुख धर्महरूको अध्ययन गरेपछि उहाँ यस निष्कर्षमा पुग्नुभयो कि सम्पूर्ण सृष्टिमा एउटा ठूलो शक्ति फैलिएको छ र त्यो शक्ति हाम्रो भित्रै छ। यही शक्तिलाई डाक्टर मर्फीले सबकन्सियस माइन्डको शक्ति भन्नुभयो।
यस भिडियोमा हामी यही शक्तिलाई विस्तारमा बुझ्नेछौँ। जब तपाईं आफ्नो अवचेतन मनको जादुई शक्तिलाई प्रयोग गर्न सिक्नुहुन्छ, तब तपाईंको जीवनमा चमत्कार हुन थाल्छ। तपाईंले चाहेको सबै कुरा प्राप्त गर्न सक्नुहुन्छ। तपाईंले सोच्न नसकेको जति सफलता पाउन सक्नुहुन्छ। तपाईंले कल्पना पनि नगरेको जति धन कमाउन सक्नुहुन्छ। यो पुस्तकमा धेरै अध्यायहरू छन् जसले हामीलाई सफलताको सिँढी चढ्न मद्दत गर्छ। यदि तपाईंले यो भिडियो ध्यान दिएर हेर्नुभयो र बुझ्नुभयो अनि जीवनमा लागू गर्नुभयो भने म विश्वासका साथ भन्न सक्छु, तपाईंलाई सफल हुनबाट कसैले रोक्न सक्दैन। तपाईंले सफलताको हरेक उचाइ छुन सक्नुहुन्छ। त्यसैले भिडियो पूरा हेर्नुहोस् र कुनै पनि कुरा नछुटाउनुहोस्। अध्याय 1, तपाईंभित्र लुकेको ठूलो खजाना। के तपाईंलाई थाहा छ, चुम्बक जोडिएको फलामले आफ्नो तौलभन्दा धेरै गुणा भारी वस्तु उठाउन सक्छ, तर जब त्यसबाट चुम्बक हटाइन्छ, त्यसले सानो तिनका पनि उठाउन सक्दैन। ठिक यही जस्तै संसारमा दुई प्रकारका मानिस हुन्छन्। पहिलो, जो विश्वास र आत्मविश्वासले भरिएको हुन्छ, जसलाई थाहा हुन्छ कि ऊ सफल हुन्छ। दोस्रो, जसमा विश्वासको कमी हुन्छ, जो सधैँ डराउँछ, शङ्का गर्छ र अगाडि बढ्न सक्दैन। यस्ता मानिसहरू जीवनमा अघि बढ्न सक्दैनन्। तपाई पनि चुम्बकीय व्यक्तित्व भएको मानिस बन्न सक्नुहुन्छ यदि तपाई इतिहासको सबैभन्दा ठूलो रहस्य बुझ्नुहुन्छ भने। त्यो रहस्य हो अवचेतन मनको शक्ति। यसलाई बुझ्नुहोस् र प्रयोग गर्न सुरु गर्नुहोस्। अब बुझौँ अवचेतन मन के हो। हाम्रो दिमाग एउटै हो, तर यसका दुई भाग हुन्छन्। दुवैको काम फरक फरक हुन्छ। एक भाग चेतन मन हो र अर्को अवचेतन मन। बाहिर देखिने सोच र व्यवहार चेतन मन हो, भित्र लुकेको नदेखिने भाग अवचेतन मन हो। चेतन र अवचेतन मन कसरी जोडिएका छन् भन्ने कुरा एउटा कथाबाट बुझ्न सकिन्छ। एक समय महान ओपेरा गायक एनरिको कारुसो आफ्नो करियरको सुरुवातमा मञ्चमा जान डराउँथे। डरका कारण उनको शरीर काँप्थ्यो, पसिना आउँथ्यो र उनी लजाएर पछाडि जान्थे। तर एक दिन हजारौं मानिसको अगाडि गाउनु पर्ने बेला आयो। डरले उनलाई फेरि घेर्यो। उनले भने, म गाउन सक्दिन, सबैले मलाई हाँस्नेछन्। उनी फर्किन लागे, तर अचानक रोकिएर आफूलाई भने, डर, यहाँबाट भाग। त्यसपछि उनी साहसका साथ मञ्चमा उभिए। यसबाट के बुझिन्छ भने जब चेतन मन डर, तनाव र चिन्ताले भरिन्छ, तब नकारात्मक भावना अवचेतन मनमा जान थाल्छ अनि ती भावनाले फेरि चेतन मनलाई अझ डरले भरिदिन्छ। जब तपाईंलाई यस्तो हुन्छ, तब कारुसो जस्तै साहस देखाउनुहोस्। मनमा भन्नुहोस्, म पूर्ण नियन्त्रणमा छु, म यो काम सजिलै गर्न सक्छु। यसरी आदेश दिँदा अवचेतन मन शान्त हुन्छ। तपाईंभित्र ऊर्जा, उत्साह र बल आउँछ अनि तपाईंले कहिल्यै नसोचेको परिणाम पाउन थाल्नुहुन्छ। अब दिमागलाई एउटा बगैँचा जस्तो सोच्नुहोस्। तपाईं त्यसका मालिक हुनुहुन्छ। बगैँचामा जुन बिउ रोप्नुहुन्छ त्यही बाली उम्रिन्छ। त्यस्तै हामी दिनभरि आफ्नो मनमा विचारको बिउ रोपिरहेका हुन्छौँ। यदि काँडा रोप्नुभयो भने के अङ्गुर फल्छ? नराम्रो सोच रोपेर राम्रो नतिजा आउँदैन। जस्तो सोच्नुहुन्छ उस्तै परिणाम पाउनुहुन्छ।
अब प्रश्न आउँछ, चेतन मनमा राम्रो सोच किन आवश्यक छ? यसको कारण के हो भने अवचेतन मनले सही र गलत छुट्याउन सक्दैन। उसले चेतन मनले दिएको आदेश मात्र पूरा गर्छ। यदि कुनै व्यक्ति कसैप्रति धेरै रिसाएर म उसलाई मार्छु भनेर बारम्बार सोच्दछ भने त्यो विचार अवचेतन मनमा गहिरो बस्छ।
अवचेतन मनले त्यसलाई आदेश ठानेर परिस्थितिहरू बनाउँछ। अन्त्यमा त्यो व्यक्ति गलत काम गर्न सक्छ। त्यसैले अवचेतन मनले रोक्दैन, किनकि उसले राम्रो नराम्रो छुट्याउन सक्दैन। उसले सोचलाई वास्तविक बनाउन मात्र काम गर्छ। त्यसैगरी यदि कुनै विद्यार्थीले बारम्बार म पहिलो हुन्छु भनेर सोच्दछ भने त्यो विचार अवचेतन मनमा बस्छ। त्यसपछि अवचेतन मनले उसलाई धेरै मेहनत गर्न बाध्य बनाउँछ। अन्त्यमा उसले राम्रो नतिजा ल्याउँछ। अवचेतन मनले तपाईले चाहेको कुरा वास्तविक बनाउन सक्छ। त्यसैले हरेक सोच महत्त्वपूर्ण हुन्छ। आफ्नो मनमा त्यस्ता सोच मात्र राख्नुहोस् जसले तपाईलाई बल र शक्ति दिन्छ। नकारात्मक सोचलाई मनमा पस्न नदिनुहोस्। अध्याय 2। तपाईको दिमाग कसरी काम गर्छ? चेतन मन जहाजको कप्तान जस्तै हो। कप्तानले तल इन्जिन कोठामा बसेर काम गर्ने कर्मचारीहरूलाई आदेश दिन्छ। ती कर्मचारीहरूले सबै मेसिन, उपकरण र बायलर चलाउँछन्। मेसिन कोठामा काम गर्ने कर्मचारीहरूलाई जहाज कहाँ जाँदैछ भन्ने थाहा हुँदैन। उनीहरूले कप्तानले कम्पास र उपकरणको आधारमा दिएको आदेश मात्र मान्छन्। आदेश गलत भए पनि वा अपुरो भए पनि उनीहरू त्यसलाई बिना प्रश्न मान्छन्। जहाज पहाडमा ठोकिए पनि उनीहरूले प्रश्न गर्दैनन्, किनकि उनीहरूको काम केवल आदेश पालना गर्नु हो। ठिक त्यसैगरी तपाईंको चेतन मन तपाईंको जीवन जहाजको कप्तान हो। चेतन मनले जे विश्वास गर्छ र जे सही ठान्छ, अवचेतन मनले कुनै प्रश्न नगरी त्यसलाई स्वीकार गर्छ। त्यो सही हो वा गलत उसलाई मतलब हुँदैन। जब तपाई चेतन मनले कुनै शब्द वा वाक्य बारम्बार दोहोर्याउनुहुन्छ, अवचेतन मनले त्यसलाई सत्य मानेर वास्तविक बनाउने प्रयास गर्छ। त्यो सकारात्मक होस् वा नकारात्मक, फरक पर्दैन। जब तपाई बारम्बार यस्तो भन्नुहुन्छ, यो धेरै गाह्रो छ, म यो गर्न सक्दिनँ, म बुद्धिमान छैन, म काम लाग्दिनँ, म धनी बन्न सक्दिनँ, त्यसबेला अवचेतन मनले ती शब्द स्वीकार गर्छ। त्यसपछि उसले त्यस्तै परिस्थिति बनाउँछ जसले तपाईलाई त्यो कुरा पाउन साँच्चै गाह्रो बनाइदिन्छ। जबसम्म तपाई यो गाडी किन्न सक्दिनँ, म युरोप घुम्न सक्दिनँ, म यो घर किन्न सक्दिनँ, म यो लुगा किन्न सक्दिनँ भनेर सोचिरहनुहुन्छ, तबसम्म तपाईको मन र शरीरले ती नकारात्मक आदेश मानिरहन्छ। यसरी तपाई जीवनभर अभावमै बाँच्नुहुन्छ।
तर यदि तपाईं यसरी सोच्नुभयो भने यो धेरै सजिलो छ, म धेरै बुद्धिमान छु, म अवश्य धनी बन्छु, म यो गाडी किन्न सक्छु, म युरोप घुम्न सक्छु, तब अवचेतन मनले कुनै प्रश्न नगरी यसलाई सत्य मान्छ। त्यसपछि उसले त्यस्तो अवस्था बनाउँछ जसले तपाईलाई त्यो लक्ष्य हासिल गर्न मद्दत गर्छ। सायद यो कुरा तपाईलाई अलि अचम्म लाग्न सक्छ, तर यो सत्य हो। अब अर्को उदाहरण हेरौँ। एक युवती गायिका गीतको अडिसनका लागि बोलाइइन्। उनको स्वर धेरै मिठो थियो, तर उनी पटक पटक असफल भइन्। कारण के थियो भने हरेक अडिसन अघि उनी आफैसँग भन्थिन्, मानिसहरूलाई मेरो स्वर मन पर्दैन, म छानिन्न, म डराइरहेकी छु। उनको अवचेतन मनले यी नकारात्मक सोचहरू स्वीकार गर्यो र अनुभवको रूपमा अगाडि ल्यायो। त्यसैले उनी असफल भइन्। पछि उनले डर हटाउने उपाय अपनाइन्। दिनमा केही पटक उनी एक कोठामा जान्थिन्, कुर्सीमा बसेर शरीरलाई आराम दिन्थिन्, आँखा बन्द गरेर मन शान्त पार्थिन्।
त्यसपछि उनी आफैसँग भन्न थालिन्, मेरो स्वर धेरै मिठो छ, म सुन्दर रूपमा गाउन सक्छु, म पूर्ण रूपमा तयार छु। उनी यी शब्दहरू शान्त र आत्मविश्वासी स्वरमा दोहोर्याउँथिन्। उनी दिनमा धेरै पटक यही अभ्यास गर्थिन्। केही समयपछि उनको आत्मविश्वास फर्कियो। जब फेरि अडिसनका लागि बोलाइयो, उनले आत्मविश्वासका साथ गाइन् र छनौट भइन्। यदि तपाईंको जीवनमा पनि यस्तो अवस्था आयो भने यो तरिका अवश्य प्रयोग गर्नुहोस्, तपाई सफल हुनुहुनेछ। अध्याय 3। तपाईंको अवचेतन मनको चमत्कारी शक्ति। अमेरिकी मनोविज्ञानका पिता विलियम जेम्सले भनेका छन्, संसार हल्लाउने शक्ति तपाईंको अवचेतन मनमा हुन्छ। तपाईले अवचेतन मनमा जे कुरा गहिरो रूपमा बसाल्नुहुन्छ, त्यसलाई पूरा गर्न अवचेतन मनले जे पनि गर्न तयार हुन्छ। त्यसैले मनमा सधैँ सही र सकारात्मक सोच राख्नुपर्छ। धेरै पटक तपाई बिहान चाँडै उठ्न चाहनुहुन्छ। सुत्नु अघि मनमा भन्नुहुन्छ, म बिहान चाँडै उठ्छु, अनि अलार्म बज्नु अघि नै तपाई उठ्नुहुन्छ।
यो किन हुन्छ भने तपाईको अवचेतन मन धेरै शक्तिशाली हुन्छ। सुत्नु अघि तपाईले दिएको आदेश उसले स्वीकार गर्छ। त्यसपछि उसले काम गर्न थाल्छ र तपाईलाई अलार्म बज्नु अघि नै उठाइदिन्छ। तपाई पनि ठूलो उपलब्धि हासिल गर्न यो तरिका प्रयोग गर्न सक्नुहुन्छ। यसका लागि तपाईले हरेक रात सुत्नु अघि ओछ्यानमा सुतेर आफ्नो शरीर आराम दिनुपर्छ। आँखा बन्द गर्नुहोस् र अवचेतन मनलाई सुझाव दिनुहोस्। यी सुझावहरू तपाईले चाहेको कुरा वा हासिल गर्न चाहेको लक्ष्यसँग सम्बन्धित हुन सक्छन्। जस्तै, यदि तपाई आफ्नो व्यवसायमा सफल हुन चाहनुहुन्छ भने दिनरात यसरी भन्न सक्नुहुन्छ, मेरो व्यवसाय राम्रो हुँदै गएको छ। म दिनदिनै धनी बन्दैछु। म धेरै पैसा कमाइरहेछु। म संसारको सबै खुसी पाइरहेको छु। म पूर्ण छु, शक्तिशाली छु, प्रेमले भरिएको छु, शान्त र खुसी छु।
यसरी लगातार केही हप्ता अभ्यास गर्नुहोस्। बिस्तारै यो तपाईको बानी बन्छ। त्यसपछि तपाई आफै अचम्म मान्नुहुनेछ, किनकि तपाईको जीवनमा चमत्कार हुन थाल्छ। तपाईले कल्पना पनि नगरेका कुरा हुन थाल्छन्। आफ्नो अवचेतन मनलाई खुसी, समृद्धि, प्रेम, आनन्द र उत्साह दिने विचारले भर्नुहोस्। यसो गर्दा मनभित्र बसेका नकारात्मक र विषालु सोचहरू बिस्तारै बाहिर निस्कन्छन्। हो, यसको लागि निरन्तर प्रयास चाहिन्छ। जब तपाई यसमा अभ्यस्त हुनुहुन्छ, तब तपाईको सामान्य अवस्थाबाट ठूलो सफलतासम्मको यात्रा सुरु हुन्छ। याद राख्नुहोस्, जसरी पानी पाइपभित्र बगेर त्यसैको आकार लिन्छ, त्यसै गरी जीवन पनि तपाईका भित्री सोचहरूमा निर्भर हुन्छ। अध्याय 4, प्राचीन समयमा मानसिक उपचार। प्राचीन समयमा आज जस्ता ठूला अस्पतालहरू थिएनन्। त्यति समय पनि मानिसहरूको रोगको उपचार हुन्थ्यो र मानिसहरू निको पनि हुन्थे। त्यतिबेला मानिसहरू धेरै रोगबाट मुक्त थिए। उपचारको ज्ञान पुजारी र धार्मिक गुरुसँग मात्र सीमित थियो। मानिसहरू विश्वास गर्थे कि भगवानले उनीहरूलाई विशेष शक्ति दिनुभएको छ, जसबाट उनीहरूले रोग निको पार्न सक्छन्।
यी पुजारी र धार्मिक गुरुले मन्त्र, ताविज, औँठी वा अन्य चिन्ह प्रयोग गरेर उपचार गर्थे। जब कोही बिरामी पर्थ्यो, उसलाई त्यहाँ लगिन्थ्यो। उनीहरूले मन्त्र र ताविजको सहायताले उपचार गर्थे र बिरामी निको हुन्थ्यो। अब प्रश्न उठ्छ, के ती बिरामी केवल मन्त्र र ताविजकै कारण निको भएका थिए? लेखक भन्छन्, उनीहरू केवल मन्त्र वा ताविजका कारण होइन, अवचेतन मनको शक्तिका कारण निको भएका थिए। जसरी हामीले पहिले बुझ्यौं, मानिसहरू ती पुजारी र गुरुप्रति धेरै विश्वास राख्थे। उनीहरूमा पूर्ण भरोसा हुन्थ्यो कि उनीहरूले आफूलाई निको पार्नेछन्। बिरामी त्यहाँ पुग्ने बित्तिकै मनमा सोच्थ्यो, अब म पक्कै निको हुन्छु। यो सोच उसको अवचेतन मनमा बस्थ्यो अनि अवचेतन मनमा बसेको विचार नै वास्तविकता बन्थ्यो। यही कारण ती बिरामी निको हुन्थे। हाम्रो अवचेतन मन यति शक्तिशाली छ कि यसले तपाईंका धेरै रोग निको पार्न सक्छ। तपाईंको विश्वास जति बलियो हुन्छ, नतिजा त्यति छिटो आउँछ।
अध्याय 5, आधुनिक समयमा मानसिक उपचार। प्राचीन समयमा पुजारी र धार्मिक गुरुले जसरी उपचार गर्थे, आजको आधुनिक समयमा पनि उपचारको आधार उही हो। आज डाक्टर र अस्पताल छन्, तर एउटा पुरानो भनाइ छ, डाक्टरले घाउ बाँध्छ, निको भगवानले पार्छ। यहाँ भगवान भन्ने शब्द अवचेतन मनका लागि प्रयोग गरिएको हो। कुनै पनि डाक्टर वा सर्जनले पूर्ण रूपमा मैले नै निको पारे भन्न सक्दैन। निको पार्ने शक्ति एउटै हो, तर त्यसलाई फरक फरक नामले चिनिन्छ। प्रकृति, जीवन, भगवान, सृजनात्मक शक्ति। वास्तवमा यी सबै अवचेतन शक्तिकै नाम हुन्। एकजना बिरामीको जिब्रो चल्दैन थियो। डाक्टरले उनलाई भने कि आफूसँग नयाँ उपकरण छ जसले उनलाई निको पार्छ। डाक्टरले बिरामीको मुखमा सानो थर्मोमिटर राखिदिए। बिरामीले त्यो नयाँ उपकरण हो भनेर कल्पना गर्यो। केही मिनेटमै उनी खुसीले चिच्याए। उनको जिब्रो फेरि चल्न थालेको थियो।
एक युवती डाक्टर कहाँ आइन् र भनिन् कि उनको आवाज धेरै समयदेखि बन्द भएको छ। डाक्टरले जाँच गरे र यो कुरा सही पाए। डाक्टरले उनलाई भने, कहिलेकाहीँ हराएको आवाज बिजुलीको प्रयोगले फर्किन्छ। यो कुरा सुझावको प्रभावले सजिलै गर्न सकिन्छ। डाक्टरले एउटा विद्युतीय उपकरण बोलाए। स्विच थिचेर उनले बिरामीलाई यस्तो महसुस गराए जस्तो उसलाई उपचार दिइँदैछ।
वास्तवमा उसलाई कुनै उपचार दिइएको थिएन। पछि डाक्टरले बिरामीको अवचेतन मनलाई निर्देशन दिए, अब तिमी ठूलो स्वरमा बोल्न सक्छौ। डाक्टरले उसलाई अक्षर देखाए, पहिले एउटा अक्षर, त्यसपछि अर्को। बिस्तारै उसले बोल्न थाली। हराएको आवाज फर्कियो। यी दुवै उदाहरणमा कुनै औषधि प्रयोग गरिएको थिएन, तर पनि दुवै बिरामी निको भए। किनभने डाक्टरले उनीहरूको अवचेतन मनलाई यो विश्वास दिलाउन सफल भए कि उनीहरू अवश्य निको हुन्छन्। अवचेतन मनले यो विश्वास स्वीकार गर्यो र शरीरलाई निको पार्यो। यसलाई प्लेसिबो प्रभाव वा विश्वास प्रणाली पनि भनिन्छ। वैज्ञानिकहरू भन्छन्, केही समयमै हाम्रो शरीर नयाँ बन्छ। हाम्रो शरीरका करोडौं कोषहरू निरन्तर मर्छन् र नयाँ बन्छन्। केही समयपछि शरीरका पुराना कोषहरू सबै बदलिन्छन्। यसको अर्थ के हो भने शारीरिक रूपमा तपाईं सधैँ नयाँ भइरहनु भएको छ। तर यदि तपाईं रिस, डाहा र घृणाका विचार बोकेर बस्नुहुन्छ भने यसको जिम्मेवारी अरू कसैको होइन, तपाईं आफ्नै हो। जसरी अन्ध्यारो हटाउन उज्यालो चाहिन्छ, जाडो हटाउन न्यानो चाहिन्छ, त्यसैगरी नकारात्मक सोच हटाउन सकारात्मक सोच चाहिन्छ। राम्रो सोच घोषणा गर्नुहोस्, नराम्रो आफै हराउँछ। अध्याय 6। तपाईंले चाहेको नतिजा कसरी पाउने? अवचेतन मनसँग काम गर्ने सबैभन्दा राम्रो समय सुत्नु अघि र बिहान उठ्ने बित्तिकै हो। यस समयमा अवचेतन मन सबैभन्दा शक्तिशाली हुन्छ। यस अवस्थामा तपाईंको चाहनालाई रोक्ने नकारात्मक विचारहरू कमजोर हुन्छन्। जब तपाईं आफ्नो चाहना पूरा भएको कल्पना गर्नुहुन्छ र मनदेखि खुसी महसुस गर्नुहुन्छ, तब अवचेतन मनले त्यसलाई पूरा गर्छ। स्वास्थ्य स्वास्थ्यको अनुभूतिबाट जन्मिन्छ। धन धनी भएको अनुभूतिबाट जन्मिन्छ। अब भन्नुहोस्, तपाईंको अनुभूति कस्तो छ?
कल्पना शक्ति तपाईंको सबैभन्दा ठूलो भित्री शक्ति हो। राम्रो र सुन्दर कुराको कल्पना गर्नुहोस्। तपाई आफूलाई जस्तो कल्पना गर्नुहुन्छ, तपाई त्यही बन्नुहुन्छ। सुत्नु अघि बारम्बार आफ्ना चाहनाहरू पूरा भएको कल्पना गर्नुहोस्। ती पूरा हुँदैछन् भन्ने विश्वास गरेर शान्तसँग सुत्नुहोस् र खुसी भएर उठ्नुहोस्। एक दिन तपाईंका चाहना वास्तविकतामा बदलिन्छन्। याद राख्नुहोस्, यदि तपाईंको जीवनमा कुनै समस्या छ भने सुत्नु अघि त्यसको समाधान खोज्ने जिम्मा आफ्नो अवचेतन मनलाई दिनुहोस्। उसले तपाईंलाई उत्तर दिनेछ। मित्रहरू, यदि तपाई अझै यो सामग्रीसँग जोडिनु भएको छ भने यसको अर्थ तपाई जीवनमा धेरै अगाडि बढ्न चाहनुहुन्छ। अवचेतन मनको शक्तिले सफलताको उचाइ छुन चाहनुहुन्छ। यो अवश्य सम्भव छ। अब आउने कुराहरू अझै महत्त्वपूर्ण छन्। ध्यान दिएर बुझिरहनुहोस्। अध्याय 7। धन र अवचेतन मनको शक्ति कसरी प्रयोग गर्ने? धनको चेतना विकास गर्ने सही तरिका यही हो। सुत्नु अघि र बिहान उठेपछि केही समयका लागि यी दुई शब्द दोहोर्याउनुहोस्, धन र सफलता।
यी शब्दहरूमा ठूलो शक्ति छ। लोरी झैं बिस्तारै दोहोर्याउनुहोस्। परिणाम देखेर तपाई अचम्म पर्नुहुनेछ। धन तपाईतर्फ स्वतः आउन थाल्छ। लेखक भन्छन्, एकजना धेरै चिन्तित व्यापारी म कहाँ आए। उनको व्यापार र आर्थिक अवस्था निकै कमजोर थियो। मैले उनलाई आफ्नो अफिसमा शान्त बसेर यो वाक्य बारम्बार दोहोर्याउन भने, मेरो बिक्री दिनदिनै बढ्दैछ। यो वाक्य सुत्नु अघि र उठेपछि दोहोर्याउँदा उनको चेतन र अवचेतन मन एकसाथ काम गर्न थाले। केही समयमै राम्रो नतिजा देखियो। तपाई पनि यही तरिका अपनाउन सक्नुहुन्छ। तर केही मानिस भन्छन्, मैले गरेँ तर केही भएन। उनीहरूले नतिजा पाएनन् किनकि केही समयपछि उनीहरू डरका सोचमा हराए। उनीहरूले पहिले घोषणा गरेको राम्रो सोचलाई आफैले अस्वीकार गरिदिए। जब तपाई बिहान माटोमा बिउ रोप्नुहुन्छ र दिउँसोसम्म बिरुवा नउम्रियो भनेर के त्यही दिन माटो खनेर बिउ निकाल्नुहुन्छ? हुँदैन। तपाई त्यसलाई समय दिनुहुन्छ, जरा फैलिन दिनुहुन्छ र बढ्न दिनुहुन्छ। ठिक त्यसै गरी जब तपाई अवचेतन मनलाई कुनै सुझाव दिनुहुन्छ, धेरै पटक तुरुन्तै नतिजा देखिँदैन। त्यसैले त्यस विचारलाई अवचेतन मनमा बस्न समय दिनुपर्छ। त्यसलाई जरा गाड्न र बढ्न मौका दिनुपर्छ। जब धनको विचार तपाईंको अवचेतन मनमा गहिरो रूपमा बस्छ, तब तपाईंले कल्पना पनि नगरेको जति धन प्राप्त गर्नुहुन्छ। अध्याय 8। धनतर्फ जाने राजमार्गमा कसरी हिँड्ने? यहाँ एउटा सजिलो तरिका छ जसले तपाईंको जीवनमा धन बढाउन मद्दत गर्छ।
शान्त कोठामा जानुहोस्, आरामदायक कुर्सीमा बस्नुहोस्, शरीरलाई ढिलो पार्नुहोस् र दिनमा धेरै पटक यो वाक्य दोहोर्याउनुहोस्। मलाई पैसा मनपर्छ। म पैसालाई माया गर्छु। म पैसाको बुद्धिमानी, सृजनात्मक र सही प्रयोग गर्छु। मेरो जीवनमा पैसाको निरन्तर प्रवाह छ। म खुसी छु। म पैसा छोड्छु र त्यो चमत्कारी रूपमा बढेर मतर्फ फर्किन्छ। यो राम्रो हो, धेरै राम्रो हो। मेरो तर्फ ठूलो मात्रामा पैसा आइरहेको छ। म पैसाको प्रयोग केवल राम्रो कामका लागि गर्छु। म आफ्नो आर्थिक र मानसिक समृद्धि बढाउन चाहन्छु। म धनका लागि आभारी छु।
अब गरिबीमा जीवन बिताउने वास्तविक कारण बुझौँ। तपाईले धेरै मानिस देख्नुभएको होला जो महिनाको खर्च चलाउन पनि सङ्घर्ष गरिरहेका हुन्छन्। उनीहरू सधैँ पैसाको कमीको गुनासो गर्छन्। के तपाईलाई थाहा छ, यस्ता मानिसहरू प्राय सफल र धनी मानिसहरूको आलोचना गर्छन्। उनीहरू भन्छन्, धनी मानिस खराब हुन्छन्, अरूको रगत चुसाएर धनी भएका हुन्छन्, इमान्दार हुँदैनन्। त्यसैले उनीहरू धनी मानिस र पैसालाई मन पराउँदैनन्। अब सोच्नुहोस्, तपाई आफै धनी बन्न चाहनुहुन्छ तर धनी मानिस र पैसालाई घृणा गर्नुहुन्छ। ब्रह्माण्डको नियम भन्छ, तपाईले जे घृणा गर्नुहुन्छ त्यो तपाईबाट टाढा जान्छ। जसरी तपाई कसैलाई मन पराउनुहुन्न, सधैँ नराम्रो बोल्नुहुन्छ भने ऊ तपाईबाट टाढा जान्छ। त्यसैगरी यदि तपाई धनी मानिसलाई मन पराउनुहुन्न भने पैसा पनि तपाईलाई छोडेर जान्छ। यही कारण यस्ता मानिसको जीवनमा सधैँ पैसाको कमी हुन्छ। त्यसैले जब तपाई कुनै सफल र धनी व्यक्ति देख्नुहुन्छ, मनमा यसो भन्नुहोस्, म सफल र धनी मानिसलाई आशीर्वाद दिन्छु। म सफल मानिसलाई आफ्नो आदर्श बनाउँछु। म धनी मानिसलाई माया गर्छु। यदि उनी धनी बन्न सके, म पनि सक्छु। अब गरिबीमा जीवन बिताउने वास्तविक कारण बुझौँ। तपाईले धेरै मानिस देख्नुभएको होला जो महिनाको खर्च चलाउन पनि सङ्घर्ष गरिरहेका हुन्छन्। उनीहरू सधैँ पैसाको कमीको गुनासो गर्छन्। के तपाईलाई थाहा छ, यस्ता मानिसहरू प्राय सफल र धनी मानिसहरूको आलोचना गर्छन्। उनीहरू भन्छन्, धनी मानिस खराब हुन्छन्, अरूको रगत चुसाएर धनी भएका हुन्छन्, इमान्दार हुँदैनन्। त्यसैले उनीहरू धनी मानिस र पैसालाई मन पराउँदैनन्। अब सोच्नुहोस्, तपाई आफै धनी बन्न चाहनुहुन्छ तर धनी मानिस र पैसालाई घृणा गर्नुहुन्छ। ब्रह्माण्डको नियम भन्छ, तपाईले जे घृणा गर्नुहुन्छ त्यो तपाईबाट टाढा जान्छ। जसरी तपाई कसैलाई मन पराउनुहुन्न, सधैँ नराम्रो बोल्नुहुन्छ भने ऊ तपाईबाट टाढा जान्छ। त्यसैगरी यदि तपाई धनी मानिसलाई मन पराउनुहुन्न भने पैसा पनि तपाईलाई छोडेर जान्छ। यही कारण यस्ता मानिसको जीवनमा सधैँ पैसाको कमी हुन्छ। त्यसैले जब तपाई कुनै सफल र धनी व्यक्ति देख्नुहुन्छ, मनमा यसो भन्नुहोस्, म सफल र धनी मानिसलाई आशीर्वाद दिन्छु। म सफल मानिसलाई आफ्नो आदर्श बनाउँछु। म धनी मानिसलाई माया गर्छु। यदि उनी धनी बन्न सके, म पनि सक्छु।
जब तपाईको अवचेतन मनमा सफल र धनी मानिसप्रति राम्रो भावना बस्छ, तब अवचेतन मनले तपाईलाई गन्न नसक्ने जति धन दिन्छ। अध्याय 9, अवचेतन मन र वैवाहिक जीवन। अब आदर्श जीवनसाथी कसरी आकर्षित गर्ने बुझौं। अघिल्ला अध्यायहरू पढिसकेपछि तपाईलाई थाहा भइसकेको छ अवचेतन मन कसरी काम गर्छ। तपाईले त्यसमा जुन छाप छोड्नुहुन्छ त्यो बाहिरी संसारमा देखिन्छ। यदि तपाई महिला हुनुहुन्छ र आदर्श पति चाहनुहुन्छ भने भविष्यका पतिको गुणहरू अवचेतन मनमा बसाल्नुहोस्। यहाँ एउटा राम्रो तरिका छ। राति कुर्सीमा बस्नुहोस्, आँखा बन्द गर्नुहोस्, शरीर पुरै ढिलो पार्नुहोस्, मन शान्त बनाउनुहोस्। अनि अवचेतन मनसँग यसरी कुरा गर्नुहोस्। म एक इमान्दार, सत्यवादी, वफादार, शान्त, खुशी र समृद्ध पुरुषलाई आकर्षित गरिरहेकी छु। म उसको शान्ति र खुशी बढाउन सक्छु भन्ने मलाई थाहा छ। उनी मेरा आदर्शलाई माया गर्छन् र म उनका आदर्शलाई माया गर्छु। उनी मलाई परिवर्तन गर्न चाहँदैनन् र म पनि उनलाई परिवर्तन गर्न चाहदिनँ। हामी बीच आपसी प्रेम, स्वतन्त्रता र सम्मान छ।
आदर्श पत्नी कसरी आकर्षित गर्ने? आदर्श पत्नी पाउन चाहनुहुन्छ भने यस्तो सकारात्मक घोषणा गर्नुहोस्। म एक यस्तो महिलालाई आकर्षित गरिरहेको छु जससँग म राम्रोसँग मिल्छु। उनी मेरो लागि आदर्श जीवनसाथी हुन्। उनी आध्यात्मिक, समर्पित, वफादार र इमान्दार छिन्। शान्त, मिलनसार र खुसी छिन्। हामी दुवै एक अर्कातर्फ गहिरो रूपमा आकर्षित छौं। म जान्दछु कि म यस महिलालाई प्रेम, उज्यालो, शान्ति र खुसी दिन सक्छु।
म महसुस गर्छु र विश्वास गर्छु कि म यस महिलाको जीवन सुन्दर बनाउन सक्छु। म अहिले नै आदर्श जीवनसाथी स्वीकार गर्छु। आफ्नो पत्नीलाई मनमै कल्पना गर्नुहोस्। उनी खुसी, स्वस्थ र सुन्दरी छिन्। मेरो पति, उहाँ बलियो, शक्तिशाली, प्रेमिल, सद्भावनाले भरिएको र दयालु हुनुहुन्छ। जब तपाईं यस्तै सकारात्मक मानसिक तस्बिर बारम्बार देखिरहनुहुन्छ, तपाईंलाई महसुस हुनेछ कि तपाईंको वैवाहिक जीवन स्वर्ग जस्तै बनेको छ, सामञ्जस्य, शान्ति र प्रेमले भरिएको।
अध्याय 10। मनले सधैँ जवान कसरी रहने? तपाई त्यत्तिकै जवान हुनुहुन्छ जति आफूलाई सोच्नुहुन्छ। म हरेक केही वर्षमा लन्डनको क्याक्टस हलमा भाषण दिन्छु। एकपटक भाषणपछि एक सर्जन मसँग भेट्न आए र भने, म 84 वर्षको भएँ। म हरेक बिहान अपरेसन गर्छु, दिउँसो बिरामी हेर्छु र साँझ मेडिकल जर्नलका लागि लेख लेख्छु। उनको सोच थियो, म जति उपयोगी छु भनेर विश्वास गर्छु र जति मेरा विचार जवान छन्, म त्यत्तिकै जवान छु। साँचो कुरा के हो भने मानिस आफूलाई जति जवान ठान्छ त्यत्तिकै जवान हुन्छ। आफूलाई जति मूल्यवान ठान्छ त्यत्तिकै मूल्यवान हुन्छ। कसै कसै मानिस 30 वर्षमै बुढो भइसक्छ र कसै कसैले 80 वर्षमा पनि जवानपन जोगाइरहेका हुन्छन्। मानिसको दिमाग नै सबैभन्दा ठूलो कुरा हो। महान लेखक जर्ज बर्नार्ड शा 90 वर्षसम्म सक्रिय थिए। रोमन देशभक्त मार्कस क्याटोले 80 वर्षमा ग्रीक भाषा सिके। महान कलाकार म्याडम सुमानले हजुरआमा बनेपछि सङ्गीतको उच्च शिखर छोइन्। दार्शनिक सोक्रेटिसले 80 वर्षमा बाजा बजाउन सिके। माइकल एन्जेलोले 80 वर्षमा आफ्नो महान चित्र बनाए। अल्फ्रेड लर्ड टेनिसनले 83 वर्षमा आफ्नो उत्कृष्ट कविता लेखे। आइज्याक न्युटन 85 वर्षसम्म कडा मेहनत गरिरहे। एक ठूलो सत्य सम्झनुहोस्, मानिस भित्र मनमा जे सोच्छ उही बन्छ।
जब तपाईं जीवनप्रतिको रुचि गुमाउनुहुन्छ र सपना देख्न छोड्नुहुन्छ, त्यहीँबाट बुढ्यौली सुरु हुन्छ। सधैँ जवान रहने एउटै उपाय छ साथीहरू, सपना देखिरहनुहोस्, किनभने सपना साँच्चै पूरा हुन्छन्। अब म पुरै पुस्तकको सार एउटै लाइनमा भन्छु। मानिसले आफ्नो अवचेतन मनमा जे सोच्दछ जीवनमा उही बन्छ। यो पुस्तक यति उत्कृष्ट छ कि एकपटक पढेर मात्र पुग्दैन, यसलाई बारम्बार पढ्नुपर्छ ताकि यसको कुरा हाम्रो मन र मस्तिष्कको गहिराईसम्म पुगोस् र हामी अवचेतन मनको शक्तिको पूरा फाइदा उठाउन सकौँ। साथीहरू, फेरि अर्को उत्कृष्ट भिडियो लिएर भेट्नेछु। तबसम्म आफ्नो ख्याल राख्नुहोस्, हाँसिरहनुहोस्। यदि भिडियो मन पर्यो भने कमेन्टमा बताउनुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौँला अर्को भिडियोमा अर्को लाइफ ट्रान्सफर्मिङ किताबसहित। धन्यवाद।